दोहोरो अङ्कले घट्यो सेयर बजार, कारोबार 10 अर्बमाथि। आज 12.53 अङ्कले घटेको बजार 2649.11 बिन्दुमा झरेर रोकियो। यो 0.47% गिरावट हो। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आज 12.53 अङ्कले घटेको बजार 2649.11 बिन्दुमा झरेर रोकिएको थियो। यो 0.47% गिरावट हो। आइतबार कुल 300 धितोपत्रको 88,955 कारोबारबाट 2,40,11,024 किता सेयर किनबेच भएको छ। आज 10 अर्ब 20 करोड 27 लाख 1,344 रुपियाँ कारोबार भएको छ। आइतबार होटल र पर्यटन उपसूचकमा उछाल देखिए पनि उपसूचक भने बढ्न सकेन। होटल र पर्यटनबाट 6.50% वृद्धि देखिएको छ। यसबाहेक विकास बैङ्क र जीवन बिमा, निजी जीवन बिमा व्यापार उपसूचक बढ्यो। अन्य सूचक भने घटेका छन्। आइतबार नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। यी धितोपत्रको मूल्य क्रमशः 2457.60 र 2031.70 रुपियाँ पुगेको छ। त्यस्तै Himalayan hydro power, Joshi hydro power, Om Megashree फर्मास्टिक्सको मूल्य समेत धेरै बढेको छ। आज सबैभन्दा धेरै सिन्धु विकास बैङ्कको लगानीकर्ताले गुमाए। यस धितोपत्रको मूल्य 6.45%ले घटेर 825 रुपियाँ कायम भएको छ। यसबाहेक Gireshwari merchant, synergy power, HIDCL सहित धितोपत्रको मूल्य समेत धेरैले घटेको छ। आज राति विद्युत कम्पनीको सबैभन्दा धेरै कारोबार भएको छ। हवस् त अहिलेलाई यति नै। यो भिडियो तपाईँले हेरिसकेपछि सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।